नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट अनुसार र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
कांग्रेस पदाधिकारी बैठक बस्दै।
एमाले बैठकमा भाग लिन वामदेव बालुवाटारमा।
प्रधानमन्त्रीका निजी वकिलको बहस आज सकिँदै।
भारतमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 4 लाख नाघ्यो।
र युरो 2020मा आज स्विजरल्याण्ड र स्पेन तथा इटली र बेल्जियम खेल्दै।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचाउँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम पार्टीको केन्द्रीय कमिटी बैठकमा सहभागी हुन बालुवाटार जानुभएको छ। अध्यक्ष केपी शर्मा ओलीले बोलाउनु भएको बैठकमा भाग लिन गौतम बालुवाटार प्रस्थान गर्नुभएका उहाँका छोरा हरिशले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। पार्टी उपाध्यक्षका हैसियतले बोलाइएको पत्र सार्वजनिक गर्दै उहाँले बैठकमा सहभागी हुन गौतम बालुवाटार प्रस्थान गरेको जानकारी दिइएको छ। वामदेवले पार्टी एकताका लागि जेठ 2मा कायम स्थायी कमिटिको बैठक डाक्न अध्यक्ष ओलीलाई आग्रह गर्नुभएको थियो। बिहान 11 बजे एमालेको केन्द्रीय कमिटी बैठक बोलाइएको थियो। यो बैठकमा माधव कुमार नेपाल समूहले भने सहभागी नहुने अडान लिएको छ। बैठकमा सहभागी हुन अध्यक्ष ओलीले गरेको आग्रह वरिष्ठ नेता नेपालले अस्वीकार गर्नुभएको हो।
प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज पनि बहस जारी रहने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट जारी बहसमा अब 1.5 घण्टा बहस गर्न बाँकी छ। रिटको विपक्षमा बहस गर्न छुट्याएको 15 घण्टा समयमध्ये 7 घण्टा प्रधानमन्त्रीका निजी वकिललाई छुट्याएको थियो, जसमध्ये 1.5 घण्टा बहसको समय बाँकी छ। यसअघि महान्यायाधिवक्ता सहित 11 जना सरकारी वकिलको बहस बुधबार सकिएर प्रधानमन्त्रीको पक्षको कानून व्यवसायको बहस सुरु भएको हो। आज प्रधानमन्त्रीका कानून व्यवसायको सुनवाई सकिएपछि सभामुखका कानून व्यवसायको बहस हुनेछ। त्यसपछि निवेदक पक्षले जवाफ दिनेछन्। जवाफ सकिएपछि अदालतको सहयोगी एमिकस क्युरीको बहस हुनेछ। गत जेठ 7 गते मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिको जेठ 7 गतेको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा 30वटा रिट निवेदन परेका छन्।
नेपाली कांग्रेसको पदाधिकारी बैठक आज बस्दैछ।
हिजो स्थगित भएको पदाधिकारी बैठक आज दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी बोलाइएको छ। बैठकमा पार्टीका क्रियाशील सदस्यता विवादबारे छलफल हुने सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। क्रियाशील सदस्यता वितरणका मापदण्डमै विवाद देखिएकाले आजको बैठकमा यसबारे समाधान खोजिने भएको छ। पार्टीको 14औं महाधिवेशन नजिकिँदै गर्दा काङ्ग्रेसमा क्रियाशील सदस्यताको विवाद बढ्दै गएको छ। सभापति शेरबहादुर देउवाले एकलौती ढंगले सदस्यता वितरण तथा नवीकरण गरेको भन्दै संस्था पनि इतर समूहले विरोध गर्दै आएको छ। केही दिन यता यसै विषयमा पटक पटक छलफल भए पनि समाधान निस्कन सकेको छैन।
सिन्धुलीमा बुधबार रातिदेखि आजसम्म निरन्तर वर्षा भइरहेको छ। वर्षाका कारण आएको बाढी र पहिरोको कारण केही मानवीय र धेरै भौतिक क्षति भएका छन्। बुधबार रातिदेखि परेको अविरल वर्षापछि आएको बाढी र पहिरोको कारण सिन्धुलीमा हालसम्म 2 जनाको ज्यान गएको छ। हिजो बिहान 5:30 बजेतिर आएको पहिरोले लिटिल बुद्धका नामले चिनिएका रामबहादुर बमजुनको आश्रममा बस्दै आएका एक वृद्धको ज्यान गएको छ। कमलामाई नगरपालिका 8 पहेरी स्थित बमजुनको आश्रममा सुतिरहेका मकवानपुर हेटौडा उपमहानगरपालिका 13 का 69 वर्षीय महात्मा गुरु लरिन बहादुर हिमदुङको पहिरोले पुरिएर ज्यान गएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। त्यस्तै कमला खोलामा आएको बाढीले बगाउँदा अर्का एकजना वृद्धको ज्यान गएको छ। कमला खोलाले बगाउँदा कमलामाई नगरपालिका 5 फोर्सेटारका 87 वर्षीय सन्त बहादुर मगरको ज्यान गएको सिन्धुली प्रहरीले जनाएको छ। सुनकोशी नदी, कमला नदी, चदा, मरिन, ग्वाङ खोला लगायतका दर्जनौं साना ठूला खोलाहरूमा पानीको बहाव बढेको छ। वर्षाका कारण जिल्लाका अधिकांश स्थानीय तह जाने सडकहरू पनि भत्किएका छन्। स्थानीय तहहरूबाट गाउँ गाउँ जाने ग्रामीण सडक पनि भत्किएका छन्। सिन्धुली माडीबाट तीनपाटन गाउँपालिका जाने सडक पहिरो खसेर अवरुद्ध भएको गाउँपालिकाले जनाएको छ। निर्माणाधीन अवस्थामा रहेको सिन्धुली माडीबाट तीनपाटन गाउँपालिकामा जाने सडकमा खनेर फराकिलो बनाएको ठाउँहरूमा पहिरो खसेको स्थानीयले बताएका छन्। सुनकोशी नदी, कमला नदी, चदा खोला, गुवाङ खोला लगायतका खोलामा आएको बाढीले खेतीयोग्य जमिन कटान गर्न सुरु गरेको छ। मरिन गाउँपालिकाले मरिन खोलामा पानीको बहाव उच्च भएकाले खोला किनारामा रहेका बस्तीका नागरिकहरूलाई सतर्कता अपनाउन आग्रह गर्दै सूचना जारी गरेको छ।
मकवानपुरको मकवानपुर गढी गाउँपालिकामा रहेको दुईवटा पुल बाढीले बगाएको छ। बुधबारदेखि परेको वर्षासँगै सामरी खोलामा आएको बाढीले बन्दै गरेको र सञ्चालनमा रहेको दुईवटा पुल बगाएको हो। गाउँपालिकाको अध्यक्ष विदुर हुमागाईको अनुसार वडा नम्बर 3 र 5 को धादिङ र काली खोलालाई जोड्ने निर्माणाधीन पुल सामरी खोलामा आएको बाढीले बगाएको हो। 5 करोड 37 लाख रुपैयाँ लागतमा निर्माण भइरहेको पक्की पुल बाढीले बगाएको उहाँले बताउनु भएको छ। त्यस्तै सिमलटार र कालीवन जोड्ने फलामे पुल ज्यामिरे खोलाले बगाएको हुमागाईले बताउनु भएको छ। गाउँपालिकामा रहेको अन्य खोलाहरूलाई पनि पानीको बहाव बढेको र धेरै बस्तीहरू जोखिममा रहेको उहाँले बताउनु भएको छ। ज्यामिरे खोलाले सोलुथुममा पनि क्षति पुर्याएको जानकारी गराउँदै उहाँले त्यसतर्फ लागेको जानकारी दिनुभएको छ।
मनसुन सुरु भएता बाढी पहिरो लगायतका विपदमा परेर हालसम्म 33 जनाको मृत्यु भएको छ। गत जेठ 31 गतेदेखि यताको मनसुनी विपदमा परेर 30 जना बेपत्ता भएका छन् भने अन्य 30 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। बुधबारदेखि मनसुनी वायु फेरि सक्रिय भएकाले थप क्षतिको सम्भावना बढेको छ। केन्द्रका अनुसार यस अवधिमा विपदमा परेर 475 घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। त्यस्तै 112 घर आंशिक क्षतिग्रस्त भएका छन्। भौतिक क्षतितर्फ 36वटा सरकारी कार्यालय, 6वटा सामुदायिक भवन र विद्यालय, 22वटा झुलुङ्गे पुल, 13वटा पक्की पुल, जलविद्युत आयोजना 13वटा, काठको पुल 5वटा र 2वटा वित्तीय संस्था प्राकृतिक विपत्तिका कारण क्षतिग्रस्त बनेको केन्द्रले जनाएको छ। जेठ 28 गतेबाट नेपालमा मनसुन भित्रिएको हो। त्यस अवधिदेखि यताको पाक्षिक प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भएका क्षतिको व्यवस्थापन र अबका दिनमा त्यसको न्यूनीकरणका लागि सामूहिक पहल गरिरहेको जनाएको छ। जेठ 31 गतेदेखि असार 15 गतेसम्म बाढीले बगाएर 15, पहिरोमा पुरिएर 11 र भारी वर्षाका कारण 1 जना गरी 27 जनाको मृत्यु भएको छ। सो अवधिमा 676 घर परिवार विस्थापित हुन पुगेको प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। सबैभन्दा बढी सिन्धुपाल्चोक र मनाङमा क्षति भएको प्राधिकरणले जनाएको छ। सार्वजनिक प्रतिवेदन अनुसार यी दुई जिल्ला सहित मनसुनी प्रकोपका कारण देशका 26 जिल्ला प्रभावित बन्न पुगेका छन्। मनसुनी विपदका कारण देशका विभिन्न प्रमुख राजमार्ग अवरोध हुने र खुल्ने क्रम जारी रहेको छ।
पूर्व पश्चिम राजमार्गमा निर्माण गरिएको डाइभर्सन बाढीले बगाउँदा अवरुद्ध भएको राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। राजमार्गको नारायणगढ बुटवल खण्ड अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोटमा निर्माण गरिएको डाइभर्सन बिहिबार बिहान बाढीले बगाउँदा अवरुद्ध भएको राजमार्ग अझै सञ्चालनमा आउन नसकेको हो। बिहिबार साँझ मोटरसाइकल चल्न मिल्ने गरी निर्माण गरिएको नयाँ डाइभर्सनमा ट्र्याक्टर फसेपछि राजमार्ग पुनः अवरुद्ध बनेको छ। बिहान 10:30 बजेदेखि राजमार्गको सो सडक अवरुद्ध भएको हो। गैँडाकोट 10 मा रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुल्मका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक वीरभद्र नाथले फसेको ट्र्याक्टर निकालेर डाइभर्सन मर्मतको काम भइरहेको जानकारी दिनुभएको छ। सुरक्षा निकायले जेसीबीको सहायताले एकतर्फी भए पनि सवारी साधन सञ्चालन गर्न मिल्ने गरी काम गरिरहेको नाथले बताउनु भएको छ। पूर्व पश्चिम राजमार्गको यस खण्डमा आज बिहानसम्म पनि सवारी साधन सञ्चालन हुन नसक्दा सडकमा पूर्व र पश्चिम जाने सवारी साधनको करिब 4 किलोमिटरभन्दा लामो लाइन रहेको छ। राजमार्ग विस्तारका लागि साना पुल हटाएर नयाँ मोटरेबल पुल निर्माण गर्ने क्रममा सवारी साधन सञ्चालनका लागि बनाइएको डाइभर्सन बाढीले बगाएको छ। गैँडाकोटको थुम्सी क्षेत्रमा निर्माण गरिएको 23 स्मृति पुल सहित विभिन्न 4 स्थानको डाइभर्सन बाढीले बगाउँदा पूर्ण रूपमा सडक अवरुद्ध भएको छ।
नेपाल विद्यार्थी संघ, नेवी संघ लगायत संयुक्त विद्यार्थी संगठनको बैठक अहिले काठमाडौँ बुद्धनगरमा बसिरहेको छ। आजको बैठकले आगामी आन्दोलनका थप कार्यक्रमको तय गर्दै विगतका कार्यक्रमको समीक्षा गर्ने नेवी संघ महामन्त्री बलदेव तिमिल्सिनाले जानकारी दिनुभयो। बैठकले देशभर सञ्चालित आन्दोलन सफल बनाउन मेहनत र सहभागी सबैलाई धन्यवाद व्यक्त गर्दै आन्दोलनमा भएको दमनको भर्त्सना गरेको छ। बैठकमा नेवी संघ अध्यक्ष राजीव ढुङ्गाना, अखिल क्रान्तिकारी अध्यक्ष रञ्जित तामाङ, अखिल अध्यक्ष सुदेश पराजुली, समाजवादी विद्यार्थी युनियन अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैटका अध्यक्ष विमल पोखरेल, नेवी संघ महामन्त्री तिमिल्सिना लगायत उपस्थित हुनुहुन्छ।
सामाजिक सुरक्षा कोषबाट 3000 भन्दा बढीले सेवा सुविधा पाउन थालेका छन्। 2 वर्ष अघि सञ्चालनमा आएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमबाट 3053 जनाले नियमित सुविधा पाइरहेको कोषले जनाएको छ। उनीहरूले कोषबाट 11 करोड 62 लाख रुपैयाँ पाएका छन्। कोषका अनुसार सबैभन्दा बढी वृद्ध अवस्था सुरक्षा योजनामा 874 योगदानकर्तालाई 6 करोड 97 लाख रकम भुक्तानी गरिएको छ। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनाबाट बढी योगदानकर्ता लाभान्वित भएका छन्। यस योजनाबाट 2047 योगदानकर्ताले 3 करोड 91 लाख रुपैयाँ लाभ पाएका छन्। कोषले दुर्घटना तथा अशक्तता योजनामा 91 करोड कर्ता 91 योगदानकर्तालाई 26,91,000 दाबी भुक्तानी गरेको छ। त्यस्तै आश्रित परिवार सुरक्षा योजनामा 41 आश्रित परिवारलाई 48,03,000 रुपैयाँ दाबी भुक्तानी गरेको छ। पछिल्लो समयमा कोषप्रति आकर्षित हुने क्रम बढ्दै गएको कोषले जनाएको छ। कोषका अनुसार हालसम्म 14,580 रोजगारदाता सामेल भएका छन्। ती रोजगारदाताका 2,51,292 श्रमिकले नियमित योगदान गर्छन्। कोषमा हालसम्म 6 अर्ब 39 करोड 35 लाख योगदान रकम सङ्कलन भइसकेको छ। विभिन्न 22 क्षेत्रका रोजगारकर्ता र श्रमिक कोषमा सामेल भएका छन्। विदेश खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 01411 7043, 01411 7143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851 000 505, 9851 000 505. Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतमा पछिल्लो 24 घण्टामा 46,617 जना कोरोना संक्रमित थपिएका छन्। यही अवधिमा 59,384 जना संक्रमण मुक्त भएका छन् भने 853 जनाले संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सँगै भारतमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 4 लाख नागेको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले आज बिहान अद्यावधि गरेको विवरण अनुसार कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 4,00,312 पुगेको छ। अहिलेसम्म संक्रमित हुनेको कुल संख्या 3,04,58,251 पुगेको छ। तीमध्ये 2,95,48,000 भन्दा धेरै संक्रमणमुक्त भएका छन्। अहिले भारतमा सक्रिय संक्रमितको संख्या 5 लाख भन्दा धेरै रहेको छ। भारतले आफ्ना 34,76,000 भन्दा धेरै नागरिकलाई कोरोना भाइरस विरुद्धको खोपको कम्तीमा पहिलो मात्रा लगाएको छ।
अब खेल खबर। युरो 2020 अन्तर्गत आजदेखि सेमिफाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुँदैछ। आजको पहिलो क्वार्टर फाइनल खेलमा स्विजरल्यान्ड र स्पेन आम्ने सामने हुनेछन्। समूह चरणमा उत्कृष्ट तेस्रो हुँदै प्री क्वार्टर फाइनलमा पुगेको स्विजरल्यान्डले अन्तिम 8 प्रवेशको भिडन्तमा विश्वविजेता फ्रान्समाथि पेनाल्टी सुट आउटमा 5-4 गोल अन्तरको जित निकालेको थियो। निर्धारित समय 3-3 गोलको बराबरी भएपछि थपिएको समयमा पनि गोल नहुँदा युरोको पहिलो नतिजा पेनाल्टी सुटआउटबाट निकालिएको थियो। फ्रान्सलाई पराजित गरेको स्विजरल्यान्ड पुरानै लय दोहोर्याउने पक्षमा रहेको छ। उता स्पेनले पनि क्रोएसियामाथि 5-3 गोल अन्तरले जित निकाल्दै अन्तिम 8मा प्रवेश गरेको थियो। समूह चरणमा स्पेन दोस्रो स्थानमा रहँदै नकआउट चरणमा प्रवेश गरेको हो। निर्धारित समय 3-3 गोलको बराबरीमा सकिएपछि थपिएको समयमा 2 गोल थपेको स्पेनले विश्वकपको उपविजेता क्रोएसियालाई स्तब्ध बनाएको थियो। स्पेन र स्विजरल्यान्डको खेल नेपाली समयअनुसार राति 9:45 बजे हुनेछ। यसैगरी आजै हुने दोस्रो खेलमा बेल्जियम र इटली खेल्नेछन्। इटली समूह एबाट 100% नतिजाका साथ नकआउट चरणमा प्रवेश गरेको थियो। उसले राउन्ड अफ 16को भिडन्तमा अस्ट्रियालाई 2-1ले पराजित गर्दै अन्तिम 8मा स्थान बनाएको थियो। उता फिफा वरीयताको शीर्ष स्थानमा रहेको बेल्जियमले समूह चरणमा 100% जित निकालेको थियो। राउन्ड अफ 16मा डिफेन्डिङ च्याम्पियन पोर्चुगललाई 1-0 गोल अन्तरले स्तब्ध बनाउँदै अन्तिम 8मा स्थान बनाएको थियो। बेल्जियम र इटली बीचको खेल राति 12:45 बजे सुरु हुनेछ।
खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
काङ्ग्रेस पदाधिकारी बैठक बस्दै
एमाले बैठकमा भाग लिन वामदेव बालुवाटारमा।
प्रधानमन्त्रीका निजी वकिलको बहस आज सकिँदै
भारतमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 4 लाख नाग्यो।
र युरो 2020मा आज स्विजरल्यान्ड र स्पेन तथा इटली र बेल्जियम खेल्दै।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।